गुड मर्निङ, नमस्ते यहाँहरू सबैलाई। म यतिखेर घरमा छु, दिक्तेल सोलमा को घर हो यो मेरो। चैत महिनाको आज 22 गते होइन, 22 गते शुक्रबार हामी सपरिवार गाउँ आएको छौँ। यो चाहिँ मेरो म जन्मेको पुर्खौली घर हो दर्शकवृन्द। यो चाहिँ पछि रेनोभेट गरेको, नयाँ निर्माण गरेको, दाइले यो घरको पुनर्संरचना पुनर्निर्माण गरेको घर हो यो। र अहिले चाहिँ हामी यहाँ तीन दाजुभाइ नै छौँ। माइला दाई, माइली भाउजू, हामी सँगै काठमाडौँ आएको,
म खेल्छु काम।
काठमाडौँबाट दिक्तेल आएको। यहाँ केटाकेटीहरू खेल्दैछ। जेठा दाई बिहानै उता मुलाखतमा बस्नुहुन्छ। एक डोको भालेदेखि आलु मकै सबै लिएर आउनु भएको छ हामीलाई। 15 दिन बसेर यहाँ खाने खाजा तरकारी सबैको व्यवस्था गर्नुभएको छ। सुरेश के छ, ठिक छ? सुरेश भाइ हाम्रो पल्लो घरको भीमेम्पा काकाको छोरा सुरेश यहाँ छ। र हामी यस्तै छ गाउँको लाइफ। मलाई चाहिँ एकदम राम्रो लाग्छ, अर्ग्यानिक लाइफ हो। यहाँ मकै भटमास, जाँड, चिया, आफ्नो आफ्नो स्वाद अनुसारको सातु, हामी चाहिँ सातु खायौँ, मकै भटमास खाँदैछौँ। Saru ma'am, hello Saru ma'am, good morning.
Morning.
कस्तो लागिरहेछ, कस्तो निदाउनु भयो आज राति?
मजाले।
मजाले, म पनि एकदम मजाले सुतेँ।
मलाई त आज त डर पनि लागेन।
अब कस्तो आनन्द आयो मलाई पनि, केही फिलै भएन, डरको त फिलै भएन।
मैले त मोबाइल पनि हेरेको छैन, मस्ती भइरहेको छ।
मोबाइल सोबाइल सबै हामी बन्द गरिरहेको छौँ अहिले।
मोबाइलमा चार्ज के कति छ हेरेको पनि छैन।
फुल हामी इन्जोय गर्ने अब 15 दिन। हामी हलुवाको लागि आएको हो। हलुवा भनेको चाहिँ अब
बेहुली
चुलामा
तिमी मेरो बेहुला अनि म तिम्री बेहुली।
हामी चाहिँ हलुवा चुलामा मेरो मिसेसलाई इन्ट्रोड्युस गराउने, पुर्खा पितृपुर्खाहरूलाई इन्ट्रोड्युस गराउनको लागि हलुवाको लागि आएको। कान्छी कृति चामलिङ बिजी, उसले 10जना, हामी 10जनाले 10 खालको अराइरहेछौँ। कसैले मकै भुट, कसैले आलु उसिन, कसैले चिया बना, कसैले ग्रिन टी बना, कसैले प्याज उखेल, कसैले घर लिप, उसको पुरा चाहिँ उसलाई बिजी भइरहेछ उसलाई।
भर्छ अब कान्छी। बाइट लिनु न, के भइरहेछ,
ओए कान्छी, यसको अब सबले अराउँदा यसको दिमागै खुस्किरहेछ।
के भइरहेछ अहिले,
कस्तो
कस्तो फिलिङ भइरहेछ,
रमाइलो भइरहेछ।
हो?
के लागेको थियो ठिक छ।
अब के छ, अबको प्लानिङ के छ,
अब के गर्दैछस् त यहाँ?
अब भात फ्राई गरिदिनु लागेको थिएँ आलु, अब भात फ्राई गरिदिनु लागेको दाइ र कञ्चनलाई।
के हो त्यो हातको आलु हो? दाइ र कञ्चनलाई भात फ्राई गरेर यिनीहरू अफिस कता कता जानेहरूलाई, स्कुल जान्छ एउटा, एकजना अफिस जानेलाई तयारी गर्नु पर्यो फर्स्टमा।
अफिस स्कुल जाने रे।
अब फर्स्ट प्रायोरिटी अनुसारको काम।
अनि के पाक्दैछ अब हाम्रो खानामा,
अब हाम्रो चाहिँ कुखुरा भाले काट्नु लाग्यो, भाले ढिँडो।
भाले
कसले पकाउने आज खाना,
अब हामीले सब मिलेर
भाले ढिँडो।
कसले पकाउने हो? काकीले हो,
काकी सबै हामी तपाईँ
काकीले होला आज, काकीले, काकी र तिमीले होला। म भाँडा सबैको लुगा धुन्छु।
अनि हाम्रो यहाँनिर यो टोइलेटमा जाने पाइपको अलिकति प्रब्लम भएको रहेछ र काँस कुमार हो कान्छा, यो खोटाङको इन्जिनियर हो। ठिक छ नि होइन, बन्छ नि अहिले त्यो टोइलेटको, हाम्रो टोइलेटको बनाउँदैछ, बन्छ।
हुन्छन्।
यो टी ल्याएको छ यहाँ। अनि यो टोइलेटको लागि चाहिँ हाम्रो घर आँगनमै धारा आउँछ पानीको, एकदम राम्रो छ। यो अलिकति के नमिलेको हुनाले मिलाउने काम भइरहेछ। तल माछा पोखरी छ हाम्रो। अनि यो चाहिँ अब हामी यसरी हाम्रो घरमा आएको छौँ र पुरा काठमाडौँमा चाहिँ आजको समाचार सुनेको विश्वकै नम्बर 1 प्रदूषित सहर भएको भनेर सुन्दा र आफू गाउँमा हुँदाखेरि चाहिँ एक प्रकारको सन्तोष ढुक्क पनि भयो, आनन्द पनि भयो। त्यो पोल्युसन चाहिँ त्यहाँ अझ बढी मेन्टल पोल्युसन, अझ बढी पोलिटिकल पोल्युसन, अझ बढी कल्चरल पोल्युसन, सबै पोल्युसन छ काठमाडौँमा। त्यही भएर गाउँ आउँदाखेरिको एकदम स्वच्छ हराभरा सुन्दर गाउँमा आउन पाउँदाखेरि कस्तो आनन्द लागिरहेछ मलाई चाहिँ। र यस्तो छ आज हाम्रो यो हिजो आएको चैत्र 21 गते बिहिबार एकदम रमाइलो गरेर आइयो। अब आज चाहिँ 22 गते हो। हामी बिहान लगभग अहिले 8 बजिसकेको छ। हामी चाहिँ यहाँ माइला दाईलाई चाहिँ अलिकति डाइरिया लाग्यो भनेर रातभरि डाइरिया गएछ, केटो डाइरिया भएछ। र हाम्रो मतान हो, यहाँ चाहिँ हाम्रो मौरी पनि छ। ए मौरी चाहिँ छैन है क्या?
मौरी गयो नि।
मौरी गयो है। र यहाँ चाहिँ नातिनी हो। ए कञ्चन के गर्दैछस्?
मैले चक्कु खोइ
लसुन यसले प्याज हो, त्यो प्याज काट्दैछ।
ए प्याज।
यो 9 कक्षा पढ्दैछ, आज रिजल्ट लिनु जाने स्कुल। हामी दिक्तेल जाँदैछौँ। अनि
यसले त पकाइदिनु
यिनीहरू खेल्दैछ।
खाली छ त
अनि दाई जेठा दाई हाम्रो बाउ नै जस्तो हाम्रो सबै हाम्रो अभिभावक, हामीलाई सबै बच्चादेखि नै हाम्रो आवश्यकता सबै गर्ने, देश विदेश गरेर हामीलाई हुर्काउने पाल्ने सबै जेठा दाई नै हो, जगत दाई नै हो। अनि उता सुरेश हाम्रो पल्लो घरको भाइ हो, माइला हो, एकदम हेल्पफुल छ।
दाजुलाई पनि बोल्नु आउनु न।
यो पनि इन्जिनियर हो खास चाहिँ, अब यो अहिले
हाम्रो सुरेश अङ्कल इन्जिनियर हो नि।
के केमा अल्मलिरहेछ। अनि अब हिजो हामी आएको छौँ, एकदमै दाई खुसी हुनुहुन्छ।
इन्जिनियर होइन हौ, यो त मेकानिक हो, मेकानिक।
दाई कस्तो लागिरहेछ हामी आउँदाखेरि, भाइहरू आउँदा के लागिरहेछ?
म अहिले जन्मेर 67 वर्ष पुगेँ। 67 वर्षको उमेरमा आजै मलाई खुसी र हर्ष भएको चाहिँ ताकि हामी यति परिवार भेट भएको पनि आजै हो, ताकि होला 22-25 वर्ष 18-19 वर्षसम्म चाहिँ त सँगै थियौँ होला, त्यो अब भुलि गइयो। त्यहाँदेखि यसो हामी तिन दाजुभाइ परिवार बुहारीहरू छोराछोरी भतिजा भतिजा यिनीहरूसँगको भेट्ने सुअवसर आज पाउँदाखेरिमा र यो अवसर पर्दाखेरिमा सायद 100% खुसी हर्ष आजै हो। र अबदेखि उसो सायद यस्तो संयोग मिल्छ मिल्दैन त्यो पछिको अवस्थाले जनाउँछ। आज मलाई खुसीको दिन र हामी सबै परिवार भेटेर बात मार्ने बस्ने मौका मिलेको
यसले यहाँ कुखुरा मारे, कुखुरा झुन्ड्या त एकचोटि हेरौँ कत्रो छ, कत्रो छ कुखुरा, एकचोटि हेरौँ।
लगभग 2.5 किलो 2 किलो छ, 2 किलो।
2.5 किलो छ। यो चाहिँ राजकुमार राई हो, यो नगरपालिकामा जागिरे छ। मेरो जेठा दाईको जेठा छोरा, एउटै छोरा हो, तर एकदम घरको यो मूल्य हो यहाँको, यो एकदमै ज्ञानी छ, असाध्यै ऊ छ। अनि माइली भाउजू भर्खर उठेको, यहाँ नदेखाउ भन्छ ऊ। माइली भाउजू चाहिँ अलिक कडा छ। निन्द्रा लाग्यो नि भाउजू, सुत्यो होइन मजाले? गाडीले त कफी खाएर बसिरहनु भएको छ, उहाँलाई अहिले पछि बोल्नुहुन्छ, उहाँ भात खाएर मात्रै। अनि
ल भाले,
ए माइलाले यो भालेको के गर्छस् अब, तिम्रो काम के हो यसको?
अब यो भाले काट्ने,
काट्ने होइन पोल्ने।
पोल्ने।
ए यसको झिक्नुपर्छ होला तिते, तिते झिक्ने। माइला दाई हो मेरो, माइला दाई जगत दाई पछिको माइला दाई हो। अनि म कान्छा हो। अनि दाई खास गरेर हामी जुन उद्देश्यले आएको छौँ यसमा अब दाईले नै सबै हाम्रो हेरिरहनु भएको छ। के अरे दाईलाई के छ भन्नु, केही छ लु छोटो शब्दमा भनौँ त।
भन्नु के छ र भनेदेखि अब कति बाँचिन्छ र, म त अब बाउ मुनिको दाइ भएँ, अब 67 वर्ष पुगेँ। अहिलेको युगमा 70-75 वर्ष पनि बाँच्न सकिँदैन। म बाँचिन्जेलमा र म बाँच्नु के अरे मर्नुभन्दा अगाडि अब जाने बुझेको कुरो अंश वंश लेख ब्यासी रीतिथिति चलनहरू अब सबै कुरो बताइ गएर बताउँछु। भाइ भतिजाहरूलाई आशीर्वाद दिन्छु। अब गरी खानुपर्छ, हाम्रो चाहिँ के अरे समाजमा घुलमेल हुनुपर्छ, चाहिँ के अरे हामीले संस्कृति छोड्नु हुँदैन, हाम्रो चाहिँ के अरे कुलपितृ छोड्नु हुँदैन। मुख्य कुरो एक नम्बरमा कुलपितृ छोड्नु हुँदैन, कुलपितृ गर्नुपर्छ। कुलपितृलाई खुसी बनाइयो भने हामी सबै खुसी हुने हो, सबै हामी दर सन्तान सबै उँभो लाग्ने हो।
र हामीले सबै अहिलेको आधुनिक युगलाई पनि पछ्याउनै पर्छ, त्यो बाध्यता हो र हाम्रो पुरानो संस्कृतिलाई छोड्नु हुँदैन भनेर मेरो अन्तिम सन्देश त्यही हो। अब बाँकी कुराहरू क्रमशः गर्दै गइने नै छ।
कुखुरा यसरी पोलिँदैछ। खोइ तिते?
निस्किन्छ।
ए माइला दाइले
के भनेको?
यो थाल धोएर ल्याउनु, धुलै धुलो रहेछ हौ।
तिते छोडाउँछ,
ए धुलो चाहिँ किन ल्याउनु त नि?
भाउजूले थाल धुनुपर्ने भयो। हामी त यसरी घरमा भेटेको त कति वर्षपछि होला है माइला?
यो त भयो 20-25 वर्षै भयो होला नि, बढी भयो, बढी भयो।
20-25 पनि हो र त्योभन्दा बढी भयो होला नि गाँठे। हामी तिन दाजुभाइ अझ यसरी भेट भएको त होइन घरमा, आमामामा वर्षौँ युगौँ पछि भेट भयो हामी। यहाँ हाम्रो रक्सी पार्ने ठाउँ हो, हाम्रो छोरा बुहारीहरूले रक्सी सक्सी बनाउँछ।
अब म 51 सालमा हिँडेको, मै पोखरा आएको 30 वर्ष भयो, त्योभन्दा 6-7 वर्ष अगाडिदेखि नै होला, ए 35-36 वर्ष भयो भेट नभएको गाउँमा चाहिँ है।
35-36 वर्षभन्दा बढी हो।
अब बाहिर त भेटिरहन्छ।
त्यही त, गाउँमा आएको यसरी भेटेर हामी बसेर खाएको भनेको 35-36 वर्षपछि हो। त्यो सुकाउनु पर्छ होला नि त त्यो अलिअलि।
सुक्खा ल्याएको मैले नधोई अर्को ल्याएको।
ए ओके, त्यो भन्ने के राम्रो
नाङ्लो ल्याइदिउँ।
नाङ्लो ल्याऊ त।
केलाउनु पऱ्यो होइन।
नाङ्लो कहाँ छ?
यसरी अब तिते बन्छ साथीहरू। यो अग्यानमा हाम्रो यो चुल्हामा चाहिँ माइलाले तिते बनाउँदैछ। यो जेठा दाइले बिहानै कुखुरा ल्याउनु भयो घरको। यस्तो डढेर कालो हुन्छ। यो चाहिँ मसला मात्रै होइन साथीहरू, यो चाहिँ दबाई पनि होइन, यो जिउ दुख्ने दबाई पनि हुन्छ। यो चाहिँ
आवश्यकतै छैन।
माइली भाउजूले चाहिँ डटपट गर्दै हुन्छ, घरि नाङ्लो ल्याउने, घरि थाल, घरि के के ल्याउने, सपोर्टर चाहिन्छ क्या साथीहरू। किनभने यो आगोमा काम गरिरहने मान्छेले सबै गर्नु सक्दैन। हुन त अगाडि सबै व्यवस्थापन गरेर बस्दा पनि हुने हो हुन चाहिँ, तर यहाँ फुर्सदिलो मान्छेहरू पनि छन् नि त, त्यही भएर हराउन
फुर्सदै हुनुहुन्छ यति बेला कि?
सजिलो हुन्छ। यो चाहिँ यसरी भइरहेछ। यहाँ रक्सी पार्ने, जाँड बनाउने, खाने, आलु पोल्ने, मकै भुट्ने यो किचन हाम्रो किचन घर हो। झन्डै 2.5 किलोको भाले हो यो, घरमै पालेको हो। दाइले हामी काठमाडौँबाट आउँछौँ, पोखराबाट आउँछौँ भनेर पाल्नु भएको। खास गरेर यो चाहिँ अस्ति असोजमै हामीले खाने खालको कुखुरा हो यो। असोजमै आउने कार्यक्रम थियो, तर अब त्यो असोज 12 गतेको बाढी पहिरोले गर्दा हामी आउन सकेनौँ। अब अहिले यो पनि सायद संयोग जुर्नु पर्ने रहेछ, त्यस्तो भएको छ। अब हामीले यतिखेर मिस गरिरहेका छौँ चाहिँ हाम्रो केटाकेटीहरू बाहिरै छ। माइला दाईको छोरी ग्रेस लन्डनमा छ, नर्सिङ काम गर्छ। अनुप चाहिँ जापानमा छ, त्यो पढ्दैछ कि के के गर्दैछ हौ, काम पनि गर्दैछ नि त्यसले, काम पनि गर्दैछ। अनि हाम्रो साथमा अहिले स्वीकार छैन यहाँ, यिनीहरू चाहिँ काठमाडौँमै छ। स्वीकार चाहिँ उहाँ प्रभु ब्याङ्कमा जागिर खान्छ, उसको ड्युटी छ नाइट ड्युटी इन्टरनेसनल एयरपोर्टमा। अनि हामी मात्रै छौँ यहाँ। खास गरेर जेठा दाईको फ्यामिली चाहिँ यहाँ सबै नै छ। छोरा छोरीहरू एकजना छोरी कोरियामा, निशा कोरियामा छ। अनि अब अर्को छोरी चाहिँ पोखरामा, रन्जु छोरी पोखरामा, नाति नातिना ज्वाइँहरूसहित पोखरामा छ। अनि कान्छी कल्याणी चाहिँ अब हामीसँगै छ। अनि जेठा दाईको अर्को अब छोरा राजकुमार भइहाल्यो। अनि नातिनीहरू छ दुईटा, ए झन्डै घोप्ट्यो है, एकजना कञ्चन र एनिसा, दुईटा नातिनी छ। अनि बुहारी सजना कता पत्कर सोर्नु गएको छ, पत्कर सोर्नु गएको छ बिहानै।
भरे मैले कहाँ राखेँ अहिले गएर त्यो?
अनि हामी चाहिँ अब अहिले खाना खाने अब तयारीको लागि सबै जुटेको छौँ। ढिँडो खाने, भात खाने भन्ने खालको छ प्लानिङ। अब यो 15 दिनको बसाइ हो साथीहरू। गाउँको एकदम अर्ग्यानिक लाइफ यसपालि लामो समयपछि। सम्भवतः मोबाइलहरू नै सबै स्विच अफ गरेर बसिरहेको छु म। 15 दिन चाहिँ म आउट अफ कन्ट्याक्ट नै हुने योजनामा छु। साह्रै तनाव पनि भयो। सहरमा खास गरेर बढी सांस्कृतिक pollution, political pollution, cultural pollution, अनेक पोल्युसन, अनि त्यो सँगसँगै त्यहाँको वातावरण इन्भाइरोमेन्टल पोल्युसन त विश्वको नम्बर 1 नै छ। अब अहिले पानी परेको छैन, धुवाँ धुलोले सहर खतम छ, खराब छ। त्यही भएर 15-20 दिन चाहिँ म बस्छु साथीहरू यसपालि गाउँमै। तर गाउँमा के कस्तो लाइफ बिताउँछु त्यो चाहिँ म भ्लग मार्फत यहाँहरूलाई जानकारी गराउनु उद्देश्यले यो भिडियोहरू बनाइरहेको छु। पानी चाहिँ आइरहन्छ हाम्रो यो आँगनमा, सोलमा हो। सोलमा भनेको चाहिँ पानीको असाध्यै प्रचुर
त्यो लाउनु पर्दैन
मात्रामा उपलब्धता छ पानी। हाम्रो यहाँ हरेक घरमा माछा पोखरी छ, माछा पालन, माछा पोखरी। अनि
कि?
त्यो एउटा पोट थियो माथि खै, मकै, चिया, सातुहरू। यो चाहिँ
यो हावा पस्यो भने चाहिँ हरियो पस्छ भित्र।
मेरो बाबा र मम्मीको फोटो यो।
बस्नु भन्दा पाउनु
पाउँदैन, पाउँदैन, अन्ठाउन्न वर्ष फेरि
अब एक्जाम भएर को क्वालिफायर छ त्यसलाई लाउँदैन। अहिले हेडमास्टर त्यति पठाएर मिल्छ त?
5 कार्तिक मङ्सिरसम्म होला, त्यहाँ उसो पठाउँछ नि।
बिस्कुट खाएको नि कालो खालको, त्यस्तो मगाएको कि ड्यान्स खाएको रहेछ। अन्त फोन बोक्ने साइड, त्यसमा फोन बोक्ने
के गर्ने?
त्यही भएर गर्ने
उतै भात कसरी खान्छ?
तेरो त्यो ड्युटी चाहिँ ख्याल गर है, 9:30मा तयार भएर हिँड्छ है।
अलिकति पछि त पछि युट्युबमा आउँछ अब।
बुहारीहरू बिहानै पत्कर चोर्नु गएर आयो। कोसँग गएको पत्करमा? सजना हाम्रो बुहारी। को अर्को चाहिँ पत्कर?
नखाँदी ल्याउ जेठी ठगेर है। उता छिरिन्छ छैन लेफ्टमा रहर गर्छ भने नजाउ त्यो पर्दैन भनेको खाँदिँदैन नै।
यो त बिहान राति गएर खोज्दा पस्यो भने मात्रै खाँदिँदो रहेछ,
अनि खोल्सातिर गएको पो।
खोल्सामा पनि खाँदिँदैन हो।
बाहिर त झुरुम झुरुम हुँदो रहेछ।
बेलुका फिरफिर लगाइराख जेठी।
अनि बिहान जानु
सुँगुर खोरमा कत्रो सुँगुर छ यहाँ।
के गर्छ घरमा?
पन्नेपा थुक्पा त हाम्रोमा त हुनुहुन्न।
होला हो।
बोट झर्नु हुँदैछ। ल ल त्यही सोध्नु ल। ल ल
भयो भयो त। यो चाहिँ कहाँ कहाँ लग्नु त्यो पानी?
यो अर्को लगाइदिनु पर्यो।
हामी घरमा छौँ।
त्यो पनि ऊ हो, केजीमा फरक।
हाम्रो म जन्मेको ठाउँ हो यो, म जन्मेको घर हो।
कोही हुन्छ, कोही 33 केजी हुन्छ क्या रोलमा।
मेरो बाबा आमा हुनुहुन्न, तर मेरो बाबा आमाले छोडेर गएको यो
त्यो एउटा कार्टुन च्यातिएको छैन बुहारी,
घर, यो जमिन, यो जग्गामा
त्यो तेल ल्याएको कार्टुनहरू छैन,
हामी छौँ।
बिग्रिन्छ त्यहाँ राख।
एकदम मिस गरिरहेको छु मम्मी ड्याडीलाई, मेरो बाबा आमालाई, जसले यो ठाउँ हामीलाई छोडेर जानुभयो, जसले यति सुन्दर भूमि, जसले यति राम्रो ठाउँ हामीलाई छोडेर जानुभयो।
यहाँनिर पछि यो
म मेरो बाबा आमालाई सम्झिरहेको छु। मेरो घरदेखि देखिने ठाउँ यहाँ पनि पोल्युसनले ढाकिरहेको छ, देख्दै भयो अगाडिको ठाउँ। युवराजको घर, मेरो सन्तोषको घर, माछा पोखरी छ घरमुनि।
यसले बरु लडी झर त्यत्रैमा कुरा हिँड्छ नि।
यहाँ तुरुलको त पाइप त लागेन छ त, होइन तल पनि छिटिन्छ।
मकै खाँदैछु म चाहिँ।
यो बोरा नचलामै दाजु लैजाला फेरि यहाँ राखेको मैले। आज अर्को एउटा बोरा पाए पनि हुन्थ्यो।
मेरो मम्मी र पापा।
बोरा चाहिँ त्यहाँ ठाउँमै राख्नुपर्छ।
हाम्रो किचन यहाँ पनि छ। यो सेकेन्ड किचन हो, यो ग्यास सहितको।
सबैलाई के थियो म एउटै छ त्यो। म त के खाएर मार्नु ल है, म त यस्तो पाइनँ।
त्यसपछि यो हाम्रो मेन चुल्हा, हाम्रो मूल घरको मूल चुल्हा यो हो,
यो छोसिरहँदै
के ल्याएको थियो भन्नु न, ल्याएको रहेछ अरे।
मूल चुल्हा घर
तिमी चाहिँ किन पन्ध्र
यहाँ हो हाम्रो यो
साथीहरूलाई राख्नु नि पछि एक्लै कसरी जानु?
अनि हामीसँग तिमी त
मूल घर यो।
कहिले
यहाँ तिमी त घरको मुलुकी मान्छे चल्नु हुँदैन र।
कहिले
र यो हाम्रो किचन नै हो, अर्को किचन। हाम्रो तिनवटा किचन छ यहाँ।
भन्छन् चाहिँ कतिखेर गएको?
यहाँ माइली भाउजू,
यहाँ फोहोर।
उनीहरूलाई नदेखाउ
माइली भाउजू यो चाहिँ।
छ के?
यहाँ हाम्रो भारस मासुहरू झुन्ड्याउने, मासु छैन, सिला मासुहरू हुनुपर्ने।
ओइ आज गोरु भेट्नलाई पकाऊ है, म त भेट्दिनँ पाउन आज त, काम कति बेला।
हजुर।
माइली भाउजू किचनमा बसिरहनु भएको छ।
त्यहाँ आलु पोल्दै हुनुहुन्छ माइली भाउजूले यो किचनमा। र यसपछि हाम्रो त्यो किचन पछि हाम्रो मूल चुल्हा घर, अनि मूल चुल्हा घरपछि फेरि हाम्रो यो ग्यास चुल्हा किचन, फेरि यो चुल्हा यहाँ पकाउने हो।
यसो गर्नु आँट्छ नि, त्यहीँ आइपुग्छ।
र यो किचन चाहिँ हाम्रो रक्सी पार्ने, कुखुराहरू पोलपाल गर्ने, अनि यहाँ आलुहरू पोल्ने मल्टिपर्पज छ यो। यो हाम्रो जेठो छोरो हो।
ड्यु होला भित्र, जेठी ड्यु खाऊ।
के छ तेरो आजको प्लान के के छ सर बता त बेलुकासम्मको, अब यसपछिको?
अब आज यो विदेशबाट फर्किएको व्यक्तिहरूको लागि एउटा समिति गठन गरिदिनु छ वडा कार्यालय वार्ड नम्बर 2 16मा। 11 बजीदेखि खास टाइम दिएको, अब हिँड्नुपर्ने छ, मान्छे कति भेला हुन्छ।
अनि
त्यस पछाडि छैन। अनि भोलि र पर्सि छुट्टी भएको, भोलि र पर्सि कता कता घुम्ने प्लान बनाउँदा हुन्छ।
ए ल,
खास मैले भोलि पर्सिको लागि मैले योजना बनाएको छैन कार्यक्रमको।
ए
भोलि र पर्सि कता कता जाने प्लान बनाउँदा हुन्छ है।
त्यसो भए आइतबार एउटा प्लान बनाऊ त, आइतबार चाहिँ घुम्ने।
आइतबार 24 गते
24 गते त रामनवमी।
रामनवमी गइँदैन होला,
जानुपर्छ है।
25 26तिर नभए 26तिर
मिलेर जाउँ न, हामी पनि जाने भनेपछि किन तपाईँहरू मात्र अगाडि जाने भन्नु?
सबै जानुपर्छ।
केमा जान्छ त? हेलिकप्टर?
गाडी बाइक, गाडी बाइक के के छ त्यति।
प्लेनमा,
24 गते जाउँ न त सबै रामनवमीको बेला
25तिर।
सारांश।
माछा खान्छ अलिक पछि।
खै हुन्छ हुन्छ, खाली खुट्टा हिँड्नुपर्छ।
होइन होइन, केटाकेटीले धुलो पनि दिनुपर्छ।
खाली खुट्टा हिँड्नुपर्छ। सुरेश भाइ, आज के छ दिउँसोको प्लान तपाईँको?
घरमै त।
घरमै? अनि गाई बस्तु कतिवटा छ?
एउटा छ।
के छ?
गोरु।
गोरु छ? ए तपाईँ एकजना, दुईजना त भइहाल्नुभयो त। ल ठिक छ। मासु चाहिँ यति भएछ र तिते यो भएछ। अब भात पाक्दैछ यहाँ।
तानो सानो तानो। 3 2 1 गो। को यो तान्ने?
पञ्चना पनि यही खानु
यही हुन्छ दाइलाई एक एक
दाइले त खाएन, कुखुरालाई
खाँदैन दाइले।
उसले धेरै हाल्दैछ नि त।
खान्छ होला, म खान्छ होला भनेर नि।
पिठो छ कि छैन ढिँडो भात खानुलाई?
ए ढिँडो नखानु भयो।
ल ल पकाउनु ल, अङ्कललाई भोक लागिसक्यो होला, कराई कुन।
बनाउनु सुरु गर।
ऊ त्यो ठुलो कराईमा बसाउनु न। यो पाएको त, यो पाकोस् न।
मसला पिस्छु म अब।
पानी प्लिज।
पानी प्लिज, धारामा प्लिज।
फिल्टरमा छ।
गुराँस पनि हुँदो रहेछ।
यहाँ पानी पनि छ।
गुराँस पनि आफ्नै, यताबाट भान्जी, यताबाट छोरी।
खाने।
बाबुजीलाई माग।
सारांश के खाने रे?
दिउ दिनु त।
ल खाऊ खाऊ।
एलिसा अङ्कललाई देऊ, थोरै लगाइदेऊ।
अङ्कललाई चाहिँ थोरै है।
के गर्दैछ यिनीहरू? के खानु भएको हजुरहरूले?
रक्सी।
रक्सी गुड। एनिसाले हाल्दैछ। हाल्यौ? ल खाऊ।
जस्तो छ त।
तार पनि एउटा तार पनि तेलो ल्याउनु पर्ला।
भित्र हेर्नु न, ऊहरू छ त हौ,
के हान्छ? तार छ राजु? तार छ?
ऊ ल्याउनु पर्ने रहेछ रबरको माथि आज।
आज ल्याउनु पर्ला तार र होल्डर। छ छ भने किन ल्याउने, नत्र ल्याउने। होल्डर र तार एउटा यहाँ एउटा पट्टि।
नहल्ला, धेरै हल्लिन्छ राजा, एकै ठाउँमा होल्ड गरिराख्नु। गुड।
यो तोरी कहिले कुट्ने र बुहारी?
यो अब
हात धुन्छ ल काकी।
मैं हूँ डन, मेरा गला है सुरीला, मैं हूँ डन, मेरा गला है सुरीला।
मेरो जुत्ता घालत्ता, मेरो जुत्ता घालत्ता के भएछ त्यहाँ?
मेरा कुल जेठानी है, मेरा कुल
लग्नै छेउछेउ।
नचिन्ने झन् निधारमा। ए हुन्न,
ए अरे कुल जेठानी है मेरा। धेर रिसाउनु हुँदैन, चाउरी पर्छ। म धेर
म मरे चाउरी पर्दैन।
रिसाएर यहाँ चाउरी परिसक्यो।
त्यहाँबाट सिके पर लैजाऊ। लुगा सुकाउनलाई एकदमै धेरै चाहिने भयो, हामी धेरै मान्छे भएर। अनि यो चाहिँ आलु,
ल मौलामा आलु आइरहनु, आलु आयो मौलामा।
यस्तो पाकेको आलु दामी। यो चाहिँ
देवर भाउजू मिलेर खानु है।
हल्का हल्का चाहिँ यता सुकाउँदैन।
बोक्रै सहित खानुपर्छ साथीहरू आलु खाँदाखेरि, किनभने यसले
यहाँ हाम्रो बारीको आलु।
सुन्न पाएको भोलि भरे गरौँला है।
अब कस्तो पोको हो,
सुटुने आलुको चाहिँ खास बोक्रोसँग खाने हो।
बोक्रा सहितै खानु पर्यो।
तरकारीमा पनि मन त न छिर्नु भन्थ्यो।
नकेलाउनु क्या, बोक्रा सहित खानुपर्छ।
ल ल ल,
तिमी अफिस गइहाल न, मान्छे धेर भयो।
झन् मजा नि।
तिमीहरू बाउ छोरालाई नि म
तर आलु खानु त मम्मीसँग। कस्तो छ आलु? यतापट्टि बस्नुपर्छ क्या, एन्टी लाइट पऱ्यो क्या। हो त्यता नै हो, यहाँ त गाइजहरू आलु बस्नु न बहिनी।
किन आएको तिमी फेरि? किन? ए उपर जाऊ रानी, पर उपर। यहाँ फोन नलाऊ है सानो, यहाँ फोन नलाऊ है।
भाउजू।
नमस्ते दाइ।
ल नमस्ते बहिनी, ल ल नमस्ते नमस्ते।
तिमी अनि तुप्पा तुप्पा तुम्मा सागरको माइली बुहारी।
सागर माइला
ए माइली बुहारी।
हजुर।
ए ल ल
तिम्रो त दिक्कु दिक्कु।
ए ल ल
यो युनेस्को ऊ चाहिँ युनेस्को।
ए हो। तर म त
भाउजू नमस्ते।
विष्णु बहिनी हाम्रो मामाको छोरी, अब यताबाट हाम्रो बुहारी पनि उताबाट मामाको छोरी बहिनी।
म त बहिनी।
बहिनी हाम्रो त बहिनी, उता त बहिनी,
यता चाहिँ बुहारी नै हो।
ऊ चाहिँ के अरे?
ऊ चाहिँ ऊ बुहारी नै हो, युनेस्को जयलक्ष्मीको माइला छोराको
माइली जयलक्ष्मीको माइली बुहारी।
हजुर बुहारी नै हो।
बुहारी हो त बहिनी हो।
ए जयलक्ष्मीको माइली बुहारी। ल माइती चाहिँ कहाँ?
माइती
फेदी। ए हो,
राजकुमारको हजुर माइली बुहारी ए राजकुमारको गाउँ, राजकुमारकैमा आइपुगेको।
हात खातनीको गाउँ हो। कस्तो राम्रो, कस्तो राम्रो।
ज्ञानी ज्ञानी कुक हो।
केही भेट्दिनँ त्यहाँ। खोइ चलाउने यस्तो खोइ चलाउने
भेटिँदैन नयाँ ठाउँमा त, किचनमा त। त्यस्तो त्यता झुन्डेको छ कि तन्केको छ कि हेर्नु न। खोइ तन्केको त तिमी मात्रै देख्छ क्यार, देखेन अरू।
Village life.
आऊ भन्नु त भाउजू।
आयो भन।
देखिरहेको है, देखिरहेको।
निन्द्रा पुग्यो।
कति एक वर्ष
खासै बोकेको थिएन कि?
हेलो हेलो युनेसको छोरा।
हेलो सब नयाँ नयाँ कि ढक्क पर्दैन।
युनेसको छोरा।
आलु खान्छौ?
युनेसको छोरा खुवाइदिन अलिक खान्छु। कुकुर चाहिँ कसको?
उता मोबाइल हेर्दैछ मजा।
यति यो चार घरको।
हेलो युनेसको छोरा।
कुकुर।
ढक्क पर्दैन।
के देख्यो?
निस्कनु त हो। भात खाएको छैन?
10 बजी आलु दिएको अगाइहाल्नु पऱ्यो।
खाइसकेको दाइले भात?
म त खाइसकेको
हो।
र
ड्युटीमा हिँडेको होला नि, ड्युटीमा।
के
के गर्नु छ भन्थ्यो नि कञ्चनले नखाएको।
हल्लाउनु हुँदैन। पानी गएर तल माछा त्यसरी नलान्छ।
नगर न छोरा।
बोजूले
आफ्नै स्टाइलमा खाना खाँदै।
पानी खाने।
बाबालाई।
ल म पानी खाने।
बाबालाई।
माइला दाई आफ्नै स्टाइलले भात खाँदैछ। फ्री फ्री बिहानको खाना अब खाने कार्यक्रम।
त्यो उसको डल्लो त
अघि पकाएको, अघि काटेको त्यो भालेको सुप। वाउ।
मम्मी तपाईँ खाना आउनु रे कि?
तिते हालेको।
अनि भाउजू खानुहुन्छ अरे, भोक लागिसक्यो अरे।
तिते हालेको यो भालेको मासु
म पछि खाना, म के के खाएर हिँडेको छु कि म
हातले। मिठो कस्तो तिते हालेको कस्तो मिठो हो?
क्यान्सल बनाएको हो।
कान्छीले पकाएको टेस्टी बनाएको, एकदम टेस्टी।
त्यही भएर मैले क्यान्सल बनाएको।
सुपै खानु मजा आयो क्या।
मैले सुप खाइनँ, मेरोमा दिनु भने।
ए हो, यो कुखुराको खुट्टा।
यो जेठा, यो कान्छा। यहाँ मेरो बहिनीको छोरी छ नि कान्छा पर एलिभेटरमा ओतिर हो, उसले बनाइदिएको के सबै। यसलाई पैसा लाग्छ बनाउनु।
मेरो भातमा बस्छ है।
ऊ बाबाकोमा खा।
मासु खाने?
उसको कुकुरलाई, कुकुरले खाला, कुकुर र उदेखि जोगाउनु। कुन पानी खाएको?
कुकुरले टोक्छ है।
त्यो पानी खाने होइन।
त्यो त्यहाँको खानु हुँदैन।
ला, त्यो त खोलाबाट आएको।
यसले त भने।
पानी त्यहाँ यहाँ ग्लासमा राखिदिइराख्नु पानी। ल साथीहरू, मेरो घरको अर्ग्यानिक खाना खाँदैछु म आज। यो चाहिँ
त्यो टोक्नु त पुरै म टोक्नु त पिरै छैन, खुब पिरो छ।
भात त यहाँ चाहिँ पाकेन, चामलै छ हौ। ठिक छ।
परेको थियो
हो।
म खाएको, म बिस्कुटहरू के के खाएको थिएँ बिहानभरि के के गर्दै।
ए मेरो भातमा बस्छ हौ तिमी।
होइन कराने एन छाप्ने भात नै गरेर खानुपर्छ।
ठिक छ।
यसले त अब साथी भाइ यो त जाँदैन।
यो त यस्तै नै खोज्छ के गर्नुहरू केही छैन, मान्छे आएको उसले खुब पहिला मनपर्छ।
हाम्रो जेठी भाउजू
यहाँ
10-15 दिन मोबाइल नराम्रोसँग छुट्यो युट्युब, नत्र म फुप्पाको मोबाइल यसकै गोजीमा हुन्थ्यो।
त्यही हो यसको त यहाँ अङ्कल बाजे बोजू आएको छ र नभए ऊ पर एकछिन उसको बाजेलाई छोडिदिनु, बाजे फेरि त्यस्तै खोज्छ।
भाउजू किन ढिलो आएको भाउजू?
अनि घर पालो गर्नु पर्दैन, बाँदर आएर आलु खने के राख्दैन, कुखुरा छ मेसिन चल्लाहरू अनि दाइ गएर त म आएको अहिले।
ए हो र, कुर्नुपर्छ?
हामी पालो गर्नु पर्दैन। पर्दैन त, त्यत्रो एक मैदान आलु छ।
आलु त कम त मिठो रहेन रहेछ गाँठे, फुको न फुको।
यी गएर फेरि आलु पनि खन्नु पर्ने।
खाइयो आलु।
अनि उहाँ पाँडा छ, त्यहाँदेखि ऊ कुखुरा मसिनो छ, नभए बिहानै हाल्थेँ नि म।
अनि भर्खर मरेर सकिएको सुँगुर भर्खर पाखा जोइरहेको थियो, त्यसलाई चारो पक्नु पर्यो, दिनु पर्यो। अनि त्यो यसो एक दुईवटा चाउचाउहरू के के राख्छु कि अनि किन्नु आइरहन्छ क्या,
ए पसल खोज्छ होइन?
पसलमा आइरहन्छ। त्यसरी त ए दाइ गयो म आएको नि, हो त्यस्तो भएको त।
ए ल ल ठिक छ। भात चाहिँ खायो खायो
के त
सीताको
भात?
भात खाएको छैन अब खाने
खानु भएको छैन, खानु भनेको।
ए अँ ए ल ल ल यहाँ पस्काइदेऊ भाउजूलाई भात।
होइन, बिस्कुट चियाहरू खाएर आएको म। ए आफै बसेर खान्छु, आफै खाइहाल्छु नि आफ्नो घरमा के।
ए ल ल ल ल ओके।
आ कान्छ अब त बुढाबुढी हुँदै गयो, त्यति रुच्नु पनि छोड्यो हौ।
आलु चाहिँ
छ आलु अब जाने बेलामा एक एक बोरा लिएर जानु नि।
ल आलु चाहिँ मजाले मिठो रहेछ क्या आलु कस्तो हो त्यो।
यही आलु खन्दैछु म त। अँ
यो आलु नखन्नु न, हामी आएर खन्छौँ क्या, ऊ कान्छी हामी आएर खन्छौँ एक दिन।
अलिअलि खन्नुपर्छ होइन, अलिअलि सुकेको त खन्नु पऱ्यो नि त
ए अँ भरे भोलितिर आएर हामी खनिहाल्छौँ ल।
यहाँ।
अहिले जाने हो कि आज नजानेदेखि त्यो अल्छी लाग्यो मलाई,
ए निक्ल नजाने?
होइन होइन, भोलि पर्सि जाने बेला खनौँला।
ए ल ल ल ल ए भोलि त गइन्छ नि बजार फेरि होइन?
अल्छी लाग्यो कि आज मलाई त।
ल ल
अल्छी पनि लाग्यो, हिजो दिनभरिको गाडी नै कस्तो पार्यो त अनि।
12 बजे खाना खानु यति बेलासम्म के भन्छौ?
हामी त भर्खर खाएको।
हाम्रो दाई रूपनेम्पा दाई 71 वर्ष पुग्नुभयो नि,
ठ्याक्कै 71। अहिले पुस 9 बजीबाट 71 लागेँ।
71 पुस 9 गतेबाट। अनि दाइले वासुम खानुहुन्छ होला नि त वासुम?
वासु पनि नखाऊ, वासु खाएर झरेको मैले। बाउ वासु पनि नखाउँ।
ए म चाहिँ हेर्छु।
अलिकति वासुम दिनु न दाइलाई अब जे भए पनि। अब दाइ आएको छु, अब बुहारीलाई त्यहाँ अब चुल्हामा देखाउनु पर्ने भयो। एउटा संस्कार हाम्रो यो बाँकी मेरो छुटेको रहेछ। अब त्यो संस्कार हाम्रो चाहिँ अब परम्पराबाट चलिआएको। अब अस्ति दसैँमा आउनु खोजेको हो, असोज 21 गते कार्यक्रम पनि राखेको। अब पानीले गर्दाखेरि बाटो सबै बगायो, खोला काठमाडौँबाट आउनु सकिएन नि त, अनि पोस्टपोन गरियो, कार्यक्रम स्थगित गरियो
उहाँ वैशाख लागेपछि भित्र होला होइन?
वैशाख 3 गते। अब अहिले त चैतमा अलिक अगाडि आएको, अब वैशाख 3 गते चाहिँ
होइन, अस्ति त रञ्जना त भैँसलाई राखे पनि सब ठिक गरेको नि त।
अँ अँ अँ
भैँसलाई राखेर ठिक गरेको अस्ति त। लौ मजा पनि खाएको कि अब पुग्नु पऱ्यो।
कान्छी बुहारी
म चिने
ल अब लिनु नि त यसो अब।
होइन, हाम्रो बुहारीहरू धेरै मोटो भयो साह्रो गरी कान्छीलाई झन् चल्नै सक्दैन,
त्यही त।
डिटेल बसेर
अनि के पसल गर्छ दोकान?
होटल गर्छ।
ए होटल गर्छ?
तर आज यता आएको छ भन्थ्यो।
ए
अब के गर्ने, अब चार भाइको नाति ए बाजे भइहाले मात्रै है।
हो त हो त।
चुरोट खाउँ के खानु है, भोक खैनी खान्छु।
ओ
Very good. होइन भेना, रूपा भेना त म त धेरै पनि देखा त।
काकी काकी सन्चै हुनुहुन्छ? ठिक।
भैँसी बसेर मलाई खेत खेतमा हामी बस्छौँ यहाँ, कहाँ भेट हुन्छ त नि।
गुम्बामा काकी काकी आउनुभयो। भिडियोमा छ हामी। अब यो भनेको किताब जस्तो हो नि त, रहिरहन्छ। अनि हामी दाइसँग
होइन होइन, हाम्रो पालामा नि एउटा चिठी आउँदाखेरि इन्डियाबाट 3 महिनामा आइपुग्छ यहाँ, हुलाकी ल्याइन्थ्यो। आजभोलि मोबाइलले गर्दाखेरि एकैछिनमा।
हो त।
फोन गरेको तुम्माले सविताले दुईजनाले गरेको। कसले गरेको यहाँ फोन भन्दैछ,
घरमा रमाइलो भइरहेछ, पुरानो यादहरू दिनहरू सम्झिरहेछौँ।
कसले गरेको भन्दै आन्टी। अनि टुप्पा लडेरै लुल्टोमा
कपाल मैले ऊ हाइलाइट गरेको मेहन्दी लगाएको जस्तो भयो।
तुप्पालाई फोन गरेको।
अनि गुम्बाममा हाम्रो मामजेठी हुनुहुन्छ भीमेम्पा काका
अनि अस्ति नै त यहाँ लडेको पल्लु सातवटा भएको यहाँ यहीँ माथि लडेको नि त त्यो भिडदेखि
को मिसेस
श्रीमती
उ त्यो रोशनी काकीले सुनेछ ढक गरेको छोराभित्र थियो अरे, ला छोरा लडेको भने हेर्नु अरे, फेरि ढक यसरी यहाँ झरेर तल्लो घर आएको दुई ढक।
श्रीमती। अनि काका बितेर जानुभए पनि काकी त एकदम हट्टाकट्टा हुनुहुन्छ।
घाँस काट्नु दाइसँग जाँदा त टुप्पा त लड्यो
अनि खास काकीको माइती चाहिँ नागाल्यान्ड होइन?
न घर नजाने भन्छु त्यसो जान्थेँ नि कसले जान्छ तुम्मालाई फोन गर्थेँ नि दाइले मलाई त यसो यहाँ पनि पक्रिँदैन यसो खुट्टा लुट्दा अनि बल्ल बल्ल उठेछ लडेर अनि नैने थियो, नैने पारेर ल।
कहाँ? मेघालय, शिलङ, शिलङको मान्छे हो। तर काकाले ल्याएपछि काकी हाम्रो गाउँको एकदम चाहिँ नि किराँतिनी।
किराँतिनी हुनु भएको उहाँ अब एकदम मिलनसार।
तर खसिनी त होइन नि फेरि, म त लामा हो, लामाको छोरी।
खसिनी होइन है, लामा है, लामाको छोरी
राइनी भएको नि अब के को अब लामासँग छोडिदिउँ।
किराँतिनी हो, राइनी
मेरो बाउ त एकदम लामा, विवाह गर्ने मान्छे मरेको लाने सबै उ गर्ने मेरो बाउ त।
राइनी ढाँट्दैन बुढीले बिचरा
है।
आन्टीको माग्नु
अब
गाड्नु लाने सबै गाउँमा सबै ठुल्ठुलो विवाह गर्ने बाउ चाहिँ।
ए
अब यस्तै भयो मेरो बाप यस्तै रहेछ।
कर्मले।
भागकर्म यस्तै हो, भागकर्म यस्तै हो। अब सबैको त्यस्तै हो काकी। अब 3 भाइ छोरा होइन त,
3 भाइ 2 बहिनी।
भेना लड्नुहुन्छ है, म त खतरा लाग्छ।
3 भाइ 2 बहिनी अनि छोराछोरी जन्माउनु भयो। यहाँभन्दा ठुलो कुरा के हुन्छ अब? हाम्रो पुर्खाहरूलाई पितृहरूलाई धन्यवाद दिनुपर्छ। यत्रो चाहिँ नि हामीले अब शाखा सन्तानहरू बनाएर डाँडाकाँडा ढाकेको छ। अब दुःख सुख भन्ने कुरा त यस्तै हो नि, मान्छेलाई न पैसाले सुख हुन्छ न खानेकुरै नभएर दुःख हुन्छ। दुःख सुख भन्ने त मनको कुरा रहेछ नि त। अब
तर अहिले गरी चाहिँ खाएको छ, चोर्नु चाहिँ चोरेको छैन।
अनि ठिक छ नि त। अरे चोरेरै
कुनै बेला चोर्छ पनि दुःख पायो भने।
ठिक छ। अब यस्तै त हो नि। अब हाम्रो रञ्जनेममा जेठा दाईको बुढी
नलेको नराएर खै त्यो गतिनुपति भएको बेलामा
बाउजू भन,
यस्तै छ नि,
बाउजू जेठी बाउजू भन्दा भयो।
उहाँ बिहान हामी फोटो खिच्यौँ, छैन छुट्यो।
छुट्नु भयो।
अब हाम्रो रञ्जनेममा उहाँ पसल दोकान घर बाँदर धपाउने, पसलमा बेच्ने गर्ने व्यस्तै छ, ठिकै छ। अब गाउँघरको कुरा साथीहरू मैले सेयर गरिरहेको छु।
बाँदर आएको थियो
हाम्रो सोल्मामा यस्तो हुन्छ हाम्रो गाउँले जीवन, गाउँले कुराकानी, गाउँले जीवन यस्तो हुन्छ हाम्रो चाहिँ।
कति धेरै धेरै, पहिलाको जति सताउँदैन।
खिचौँला न, अनि फेरि फेरि खिचेर जाउँ न।
अनि वर्षौँपछि आएको छु म,
छ नि अझ टाइम, हामी सबैजना खिचेर लाग्ने नि।
वर्षौँपछि चाहिँ यसरी भेटघाट गर्न पाएको छु, रमाइलो लागिरहेको छ। मलाई त काठमाडौँ जानु नपरे पनि हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ त, यहीँ नै बस्नु।
त्यसै त हामी जाँदिनँ त
हो साँच्चै होला त्यहाँ अनेक दुःख पो छ त विदेशमा।
यहीँ ठिक छ। गर्मीले नि म त सक्दिनँ।
मान्छे जापान गयो जापान गयो भन्छ क्या, कम्ती दुःख छ विदेशमा।
हो नि,
लन्डन गयो, लन्डनमा सानो दुःख छैन, पैसा मात्रै हेरेर हुँदैन क्या, पैसा मात्रै हेरेर।
होइन दुःख कुन चाहिँ बसी खानु जान्छ र, दुःख गर्नु जान्छ नि, कामै काम।
अनि कसले काम नगरे कसले खान दिन्छ? यस्तो बिजोग छ। र अहिले म चाहिँ यसपालि साह्रै गाउँमा मजाले बस्ने खाने, ए सकेसम्म अब पछि पनि यतै गाउँमै बाँकी जीवन बिताउने भन्ने सोच पो बनाउँदैछु हौ काकी म त।
अब त अनि हावापानी यता राम्रो छ, सबै कुरो जे पनि गर्नु पाइन्छ।
अनि त्यही त नि।
यस्तो अरू के कति कति जङ्गलभित्र त भिडियो गरेर टिकटक बनाएर अहिले त फिल्म पो चलाइरहेको छ कसैले त।
अनि यति यही त्यो वाइफाई नेट इन्टरनेट चलाउने त्यस्तो सुविधा सहरमा मात्रै थियो, अहिले त गाउँघरमै छ त नि सबै।
सबै छ नि त यहाँ, यता जति जे पनि छ, सबै कुरो छ।
साथीहरू
अब कान्छाले भन्छ के भन्छ अब
हाम्रो तिनजना, हाम्रो
के पछाडि
तिनजना बुहारीहरू
राहमान राईको तिनजना बुहारीहरू, जेठी बुहारी रञ्जनेम्मा, माइली बुहारी रञ्जनेम्मा गीतामाया राई,
नाम भन्नु न उहाँको।
बोल्नु
हाम्रो जगतको श्रीमती छेउको, अनि बिचको माइली पदम कुमार राईको श्रीमती राजलक्ष्मी राई, राहमान राईको माइली बुहारी, अनि यतापट्टिको चाहिँ नि शर्मिला राई, शान्तिराम राईको श्रीमती, राहमान राईको कान्छी बुहारी।
श्रीमती ला।
हेलो,
र यस्तो संयोग त अब भविष्यमा मिल्न गाह्रो छ, यस्तो भेटघाट हुने, यसरी बस्ने संयोग त भविष्यमा पाउन गाह्रै छ।
ढिलो भयो मम्मीले गरी सिल्ली पार्ने।
अब हामी गाउँमा छौँ, गाउँघरको कुरा, गाउँघरको बसाइ, गाउँघरको खुवाइ अनि गाउँले जीवन यस्तो छ साथीहरू। र खास गरेर आज तिन दिदीबहिनी एकदम रमाइलो मुडमा छन्। अब तिनैजनाले जाँड रक्सी खाने हो भएको भएदेखि त बाजाबाज गर्थ्यो होला। जाँड रक्सी
अघि एकछिन झन्डै परेको हामीको त भात लुगा धुने बेलामा।
यस्तो छ गाइजहरू। हामी यसपालि गाउँको बसाइ लगभग 15 दिनको हुनेछ र यस्तो रमाइलो गाउँको लाइफहरू अर्ग्यानिक जीवनहरू हामी खिच्नेछौँ। ल जेठी भाउजू के छ भन्नु, हामी आएको छौँ, लु के के गर्नुपर्ने के के भन्नुपर्ने भनिहाल्नु त लु रञ्जनेमा।
के भन्नु ल, के म भन्नु त आउँदैन,
बाटी होइन त।
भन्नु त आउँदैन मलाई।
ल माइली भाउजूलाई के छ भन्नु?
के भन्नु ल अब भाइ बहिनी आउँदैन।
कान्छी पनि
कान्छी
मलाई आउँछ यति यति, तर मेरो यहाँ स्वरै हुँदैन।
म त खुसी छु, गाउँमा आएर चाहिँ एकदमै खुसी
तिमी त भन न भए पनि
के अनि जस्तो छ त्यस्तै होइन, स्वर हुन्न मेरो।
छु। अनि
के भयो?
तिनैजना भेटघाट भयो, तिनैजना नै हामी सबैजना फ्यामिली भेटघाट भयो होइन। मेन त हामी त भेट्थ्यौँ होला चारजना त, अब मेन माइली दाई र दिदी पनि आउनुभयो, त्यसको लागि धेरै धेरै thank you so much.
अनि
दाई त आउनु नै हुनुहुन्थ्यो,
यस्तो भेटघाट हुनु पनि मौकै मिल्नु पर्यो, चानसै हुनु पर्यो।
दिदी पनि, दिदी अलि बिरामी अलि ऊ पनि मिलिरहेको थिएन, तर दिदी पनि आइदिनु भयो, त्यसको लागि झन् दिदीलाई thank you so much.
दिदी झन् खुसी।
सबैजना आइदिनु भयो अनि त्यही भएर धेरै खुसी छु म त, खुसी छु, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
खानु पाए पनि लाग्नु नपाए पनि यसो रमाइलो चाहिँ गरौँ होइन, रमाइलो भेटघाट हाम्रो।
रमाइलो भइरहेछ।
खानु भनेको कुरो त अब जे जसो भए पनि जस्तो भए पनि अब भइहाल्ला। अनि एउटा रमाइलो हामी तिन भाइको तिनजना श्रीमती छौँ र फर्स्ट टाइममै तिनजना
फर्स्ट टाइमै भेटेको है यसरी।
हो नि साथी हो, पहिल्यैचोटि यसपाला तिनजना।
चाहिँ हामी फर्स्ट टाइममै हामी तिन बहिनी भेला भयौँ र अब धन्यवाद, अब खुसी छ होइन। बेखुसी भए पनि अब खुसी नै मानौँ। यसरी तिन बहिनी भेला त सायद हामी हुँदैनौँ न होला।
हो त, भाग्यमानी भनौँ न।
भाग्यमानी।
समयले अब कस्तो बताउन लान्छ, यस्तो यस्तो हुँदैन नै होला। एउटाको पोखरा, एउटाको दिक्तेल, एउटाको काठमाडौँ, कसरी भेट्नुहुन्छ? हुन्छौँ होला नै। माइलीसँग पनि हामी भेट हुन्छौँ, कान्छीसँग पनि भेट हुन्छौँ, तर यस्तो तिन बहिनी चाहिँ फाल्टो फाल्टै जुटिनु चाहिँ सकिँदैन।
फाल्टो फाल्टै फाल्टो फाल्टै।
र त्यो
तपाईँले अहिले फेरि बोल्दैन यो भन्दा बोल्नु न,
कमेन्टमा उहाँ चाहिँ के हो बोल्नुहुन्न भन्दै।
खै के बोल्छ
बोल्नु न। उहाँ फेरि उहाँको पनि त स्वर ठुलो छ नि।
मेरो त सोध्ला।
सबै मेरो बोलिदिउँ त।
भोलि चाहिँ उता।
ल आमा नै बोलिदिनु ल।
म त अघि नै बोलेर पनि खिचिसकेँ।
हामी तिनजनालाई देखेर कस्तो भइरहेछ आमा,
गुम्बामा आमाको खिच।
आमै म चाहिँ तपाईँहरूभन्दा म धेरै भाग्यमानी, तिनजना बुहारीहरू
काकी, सासू? हो,
चिया खाँदै गफ बोल्नु।
मैले,
चिया खाँदै ल।
Thank you,
मेरो बुहारीहरू।
thank you.
अब कान्छा छोरा जेठाजुको भए पनि मेरो पनि मेरो छोरा जस्तै हो
भयो खाँदै म त खान्न, भर्खर भएको
मैले पनि आफ्नो सासूलाई भेट्नु नपाए पनि तपाईँ पनि सासू
हो त,
सासू।
सासू नै हो,
सासू नै हो।
हो।
काकी सासू।
यसपाला कस्तो म आफै खुसी लागेको छ के।